अध्यात्मको मूल पाठ या भनौँ जीवनको मूल पाठ आफ्नो मनभित्र छिर्नु हो। कसरी म मेरो मनको ढोका खोलेर मनभित्र प्रवेश गर्न सक्छु, यही नै मूल पाठ हो। सारा धर्महरूले सिकाउने, धर्मशास्त्रहरूले सिकाउने, गुरुहरू, सिद्ध पुरुषहरू, प्रज्ञा पुरुषहरूले सिकाउने विषय नै यही हो। त्यही भएर हाम्रा ऋषिहरूले बडो आश्चर्यजनक नामहरू प्रयोग गरे। जस्तो हामीले देवालयलाई मन्दिर भन्यौँ। मन्दिर शब्दको अर्थ के हुन्छ? मन, द्वार भनेको ढोका, मनको ढोका, यानि मनको ढोका खोल रे, आफ्नो मनको ढोका खोल भनेको हामीले बाहिरको मन्दिर भन्ने बुझ्यौँ। मन्दिर, दिर भनेको द्वार हो, ढोका हो, मनको ढोका खोला, यानि आफ्नो आन्तरिक गुफामा छिर। सारा विधिहरू म कसरी आफूभित्रको मनमा प्रवेश गर्न सक्छु त्यसैसँग सम्बन्धित छन्। मनबाट बाहिर निस्किने सारा विधिहरू सांसारिक विधि हुन्। संसार के हो? आफ्नो मनबाट बाहिर निस्किनु संसार हो। आफ्नो मनमा छिर्नु, मनभित्र गोता मार्नु अध्यात्म हो, धर्म हो। सबै कुराहरू आफ्नो बृहत मनसँग सम्बन्धित छन्। र हामीले मनलाई देख्यौँ, मनलाई केही चिन्यौँ पनि, किनभने आफैभित्र रहेछ। हामीले व्यवहारिक प्रयोग गरेर मनलाई देखिसक्यौँ, बुझिसक्यौँ, हामीले केही कुरा बुझ्यौँ, तर जान्न बाँकी छ धेरै कुरा। अब हामी थोरै हेरौँ कि यो मभित्रको सुन्दर मन, यससँग मैले मित्रता कसरी गाँस्न सक्छु त? मेरै मन हो, फेरि आज यही मनले दुःख दिएको छ, सारा दुःख पनि यही मनले दिन्छ। मनका दुईटा जुन पत्र छन्, बाहिरी पत्रले मलाई सदा दुःख दिइरहन्छ। यही मनलाई प्वाल पारेर भित्र छिर्यो भने दुःख पाउन बन्द भयो। मनको बाहिरी पत्र बडो कडा छ, असाध्यै कडा छ, अहङ्कार छ, यहाँ तनाव छ, चिन्ता छ, अशान्ति छ, द्वेष छ, वैमनस्य छ, के छैन यहाँ, लोभ छ, मोह छ, वासना छन्, के छैनन् यो मनको उसमा, सब कुरो छन्, तर छन् कहाँ? मभित्र छन्। ध्यान दिनु होला, मभित्र छन्। कसैले मलाई गाली गरेर मेरो मन दुख्यो भने पनि दुखेको मेरै मन हो, उसको गाली त बहाना हो, अर्को व्यक्ति बहाना हो, परिस्थिति बहाना हो, मनस्थिति असली कुरा हो। मनको स्थिति, मनस्थिति भनेको के हो? मेरो मनको कस्तो स्थिति छ त्यो चाहिँ असली कुरा हो। त मेरो मन असली कुरा हो। मनलाई जसले व्यवस्थित गर्न जान्यो उसले जीवनलाई व्यवस्थित गरिदियो। अब यो जीवन मात्रै होइन, महाजीवन यानि हजारौँ हजारौँ जीवनहरूको श्रृङ्खलालाई महाजीवन भनिन्छ। जन्मिनुभन्दा पहिले म जहाँ थिएँ, मृत्युपछि जहाँ जान्छु, फेरि अर्को जन्म मेरो जहाँ हुन्छ, त्यो सबै जीवनलाई मिलाएर महाजीवन भनिन्छ। यी जम्मै महाजीवन व्यवस्थित गर्छ त्यो व्यक्तिले, जो व्यक्तिले मनलाई जान्यो, मनलाई व्यवस्थित गर्न जान्यो। यो मनलाई व्यवस्थित कसरी गर्ने विभिन्न विधिहरू छन्। यसमध्ये एउटा सजिलो तरिका हामी आज बुझ्छौँ। मनलाई व्यवस्थित गर्नु भनेको मेरो आन्तरिक गुफालाई व्यवस्थित गर्नु हो। कसरी व्यवस्थित गर्ने त? यसलाई कहीँ भित्र छिरेर मैले हातले चलाएर व्यवस्था गर्ने त ठाउँै छैन, केही पनि ठाउँ छैन। जम्मा दुईटा कुरातिर हामीले ध्यान दियौँ भने यो मन व्यवस्थित हुन्छ। पहिलो, अरूप्रति कस्तो व्यवहार, दोस्रो आफूप्रति कस्तो व्यवहार। जम्मा दुईटा कुरा बुझे पुग्छ। व्यवहार मात्रै नभएर हेर्ने दृष्टि, अरूलाई हेर्ने दृष्टि कस्तो बनाउने, आफैलाई हेर्ने दृष्टि कस्तो बनाउने, बस यति दुईटा कुरा हामीले बुझे पुग्छ। आफ्नो आन्तरिक मनको व्यवस्थापन। आन्तरिक मन भन्नु शब्द पनि बेकार छ, किनभने मन आन्तरिक नै हुन्छ। अरूप्रति हेर्ने दृष्टिकोण कस्तो भयो भने हाम्रो मन बडो व्यवस्थित हुन्छ। यसले प्रेम, शान्ति, आनन्द, सदाचारिता, आत्मनियन्त्रण सबै सुलभ बनाउँछ, बडो सुलभ बनाउँछ।
बडो सुगम बनाउँछ, सजिलो बनाउँछ मनले। आज मनले सबै कुरालाई जटिल बनाइदिएको छ, किनभने हाम्रो जीवनप्रतिको दृष्टि, नजरिया अलिक जटिल छ क्या। अब बाहिर अथवा अरूलाई, म बाहिर अरूलाई कस्तो आँखाले हेर्ने त? आजसम्म हामीले कस्तो आँखाले हेरेका छौँ? हामीले यो मान्छे मनपर्छ, यो मान्छे मन पर्दैन, यो खानेकुरा मनपर्छ, यो खानेकुरा मन पर्दैन, यो घटना मनपर्छ, यो घटना मन पर्दैन, यो परिस्थिति मनपर्छ, यो परिस्थिति मन पर्दैन भनेर हामीले बाहिरको संसारलाई दुईमा विभक्त गरिदिएका छौँ, तोडिदिएका छौँ। हामीले हरेक कुरालाई दुईमा बाँडेका छौँ बाहिर। र दुईमा बाँड्दा के भयो? जस्तो कुनै घटना छ, कुनै परिस्थिति छ, भूकम्प होला, बाढी होला, पहिरो होला, दुर्घटना होलान्, यी त घटित भइरहन्छन्। तर मभित्र एक प्रकारको सदा चिन्ताको, तनावको स्थिति मैले आफैले सिर्जना गरेँ। बाहिर संसारमा धेरै कुराहरू अव्यवस्थित सदा रहनेछन्, सदा रहन्छन्। होइन भने त मान्छेले बुद्धि नै पाउँदैन, सिक्ने मौकै पाउँदैन। बिग्रेन भने कसरी बनाउने? नबनाइकन केही पनि सिकिँदैन। प्रकृति एउटा तालिम केन्द्र हो, यो पृथ्वी एउटा तालिम केन्द्र हो। र यहाँ मलाई घरि अनुकूल परिस्थिति, घरि प्रतिकूल परिस्थिति आएर तालिमका सम्भावना बनाइरहन्छन्। यस्तो कुनै पनि दिन आउने छैन कि मनुष्यले सबै कुरा व्यवस्थित गर्न सक्यो रे भन्ने, त्यस्तो दिन आउँदैन, कमसेकम हाल त छैन। त एउटा कुरा स्पष्ट छ, मैले बाहिर कुनै कुरा मन पराइन, कुनै व्यक्ति मन पराइन, कसैले बोलेको मन पराइन, कसैको व्यवहार मैले मन पराइन भने मैले मन पराउनु नपराउनुले त्यो व्यक्तिलाई केही पनि फरक पर्दैन, फरक मलाई पर्छ। अनिद्रा मैले कमाउँछु, अशान्ति मैले कमाउँछु, तनाव मैले कमाउँछु। मैले अरू कुनै व्यक्ति मन परेन, यो व्यक्ति बडो भ्रष्टाचारी रहेछ भने बाहिर मात्रै भन्दिनँ, भित्रभित्रै म पनि ऊ त भ्रष्टाचारी थियो, म अत्याचारी हुन्छु अलि दिनपछि। किनभने भ्रष्टाचार गर्न त पद चाहिन्छ, पद बिना त व्यक्तिले भ्रष्टाचार गर्न सक्दैन, अधिकार चाहिन्छ, त्यो अधिकार मसँग नहोला भ्रष्टाचार गर्न। तर म आफैप्रति अत्याचार गर्छु। अब अरू कोही भ्रष्टाचारी छ भनेर मैले पत्रिकामा पढेँ, म आफूलाई निन्द्रा लाग्न छाड्छ, किनभने म नकारात्मक कुराले मेरो मनलाई मैले रङ्ग्याएँ, मेरो मनलाई मैले नकारात्मक कुराले सिञ्चन गरेँ। त अरूप्रति हेर्ने दृष्टिकोण मेरो निरन्तर नकारात्मक बन्यो। यसको ठिक विपरीत सकारात्मक मन बनाउने होइन, सकारात्मक मन सिधै बन्दैन। सकारात्मक बना, पोजिटिभ सोच भन्नु बेकारको गफ मात्रै हो, आफै आउँदैन। यो कुनै केही गऱ्यौँ भने त्यसको परिणाम हो सकारात्मक मन। सकारात्मक मन, सकारात्मक सोच आफै आउँदैन, पोजिटिभ थट्स आफै आउँदैन। मैले जबरजस्ती सकारात्मक सोच्न खोजेर के गर्ने? मेरो भित्री मन त नकारात्मक छ, सोच्न खोजेर के गर्ने? फेरि मनमा द्वन्द्व हुन्छ, एउटा मनले नकारात्मक मन उफ्रिरहेछ, अर्को मनले सकारात्मक बन्न खोज्छ, दुईटा मनको बिचमा फेरि झगडा सुरु हुन्छ यहाँ। न नकारात्मक न सकारात्मक। म अरूलाई हेर्ने दृष्टिकोण निरन्तर प्रेममय बनाउनुपर्छ। जीवन जगतप्रति प्रेमको भाव यो जन्मियो मन आफै सकारात्मक हुन्छ। यो जन्मिएन जतिसुकै प्रयास गर्नुहोस्, मनले शीर्षासन मात्रै गर्छ, त्योभन्दा बाहेक केही पनि हुँदैन। प्रेमपूर्ण दृष्टिकोण भनेको के हो? आँखा नै मैले मेरो प्रेमका आँखा बनाउनुपर्छ। अहिले मैले बाटोमा हिँड्दाखेरि कोही मान्छेले नराम्रो लुगा लाएर रहेछ अथवा मेरो हिसाबले राम्रो लुगा रहन्छ, व्यवस्थित लुगा रहन्छ वा सभ्य प्रकारको लुगा लगाएर रहन्छ भने मैले कोर्के आँखाले हेर्छु र मेरो आँखाले नै म भित्रको तितोपन पोखिरहेको हुन्छ। मेरो बोली पनि त्यस्तै हुन्छ। जो मान्छे मलाई मन पर्दैन त्यो मान्छेसँग म टाढा भाग्न खोज्छु। आज म यस्तो गर्छु। तर जो व्यक्ति अलिकति मलाई मन नपर्ने छ, कहीँ म जस्तो थुप्रो मान्छेले यो व्यक्तिलाई मन नपराएको भएर यो व्यक्तिले हीनता बोध पो अनुभव गरेर त्यस्तो भयो कि मैले सोच्दै सोच्दैन। म अरूलाई सहायक बन्न चाहँदै चाहन्न, अरूलाई मद्दत गर्न म चाहन्न। म चाहन्छु कि सबैले मलाई मद्दत गरून्। मैले गल्ती गरेँ भने म चाहन्छु कि सबैले मलाई माफी गरिदिउन्। अब मैले एउटा गल्ती त गरेँ हो नि, मलाई माफ गर भन्ने मेरो भित्र मनमा हुन्छ। तर अरू कसैले सानो गल्ती गर्यो भने पनि हामी आजीवन बोकेर हिँड्छौँ, माफ गर्ने पक्षमा हामी छैनौँ। मैले जस्तै गल्ती अरूले पनि गर्न सक्छन् भन्ठान्दैनौँ हामी। अरूले गरेको गल्तीलाई हामी 1 लाखले गुणा गर्छौँ, आफूले गरेको गल्तीलाई हामी 1 लाखले भाग गर्छौँ। हाम्रो गल्तीलाई डिभाइड गर्छौँ, अरूको गल्तीलाई मल्टिप्लाई गर्छौँ। यी जम्मै गर्दाखेरि मभित्र के हुन्छ? मभित्र प्रेमको अभाव हुन्छ। र प्रेमपूर्ण दृष्टि नभइकन कुनै पनि मनुष्य कहिल्यै पनि शान्त हुन सक्दैन। बाहिरबाट जतिसुकै शान्त भएको देखाओस् न, धन कमाओस्, ब्याङ्क ब्यालेन्स बढाओस्, अरू जेसुकै गरोस्, साहित्य पढोस्, संस्कृत पढोस्, धर्मशास्त्र पढोस्, साधना गरोस्, ध्यान गरोस्, जेसुकै गरोस्, त्यो व्यक्तिभित्र प्रेमपूर्ण दृष्टिकोण जन्मिएन भने यी जम्मै कुराको अर्थ, यी जम्मै कुराको अन्तिम निष्कर्ष शून्य हुन्छ, केही पनि हुँदैन। असली मूल विधि चाहिँ के हो भने मैले मभित्र प्रेमपूर्ण दृष्टि कसरी जन्माउने? अर्को मान्छेलाई हेर्दाखेरि यसले गल्ती गर्यो भन्ने आँखाले नहेरिकन यसले केही कुरो जानेन, लौ न बाबा मैले पनि यही गल्ती गरिरहेको छु कि, यसले जानेन र यो गल्ती गर्यो, मैले पनि यही गरिरहेको छु कि, पहिलो। दोस्रो, यसले गल्ती गर्यो भने जसरी मैले गल्ती गर्दा म क्षमा मैले पाऊँ भन्ने सोच्छु, मेरो मनले मैले पहिले क्षमा दिइसकौँ। त्यही भएर अध्यात्मले भन्छ कि मनुष्यको मनमा क्षमा सदा रहनुपर्छ, कसैलाई क्षमा दिने होइन, आफै क्षमा भइराख्नुपर्छ। निरन्तर क्षमा। क्षमा नि मनको भाव हो, क्षमा क्रिया होइन, कर्म होइन कि कहिलेकाहीँ क्षमा गरौँ कहिलेकाहीँ नगरौँ, कर्म होइन। क्षमा मनको भाव हो, मनोभाव हो क्षमा। It's a state of mind, मनको अवस्था हो क्षमा। निरन्तर म अरूप्रति प्रेमको दृष्टिकोण लगाउँ। अब मैले भने कोही मान्छे भ्रष्टाचारी छ, अब ऊ भ्रष्टाचार गर्न किन बाध्य छ? जीवनमा अन्त कहीँबाट उसले सुखै पाएको छैन, सबैले उसलाई हेला गर्छन्, अवहेलना गर्छन्। उसको मनभित्र राम्रो सकारात्मक सोच जन्मिएको छैन। नजन्मिएपछि बिचरा के गरोस्? भ्रष्टाचार गर्न बाध्य छ, अत्याचार गर्न बाध्य छ, अरू कसैको खल्ती काट्न बाध्य छ, अरू कसैको हिंसा गर्न बाध्य छ, अरू कसैको हत्या गर्न बाध्य छ। मेरो कोर्के आँखाले, मेरो रातो आँखाले उसलाई अरू बढी हिंस्रक बनाउँछ। र त भ्रष्टाचारी होस्, त भ्रष्टाचारी होस् भन्ने मेरो आँखाले उसलाई अरू बढी भ्रष्टाचार गर्न प्रेरित गर्छ। किनभने उसले बुझ्छ कि यति धनले त पुगेन बाबा, अरू जम्मैले मलाई नमस्कार गर्ने बराबर हुनको लागि त मैले अरबौँ कुम्ल्याउनु पर्छ भन्ने बुझ्छ उसले। अब र हामीले हाम्रो समाजलाई चाहे जुनसुकै राजनीतिक व्यवस्था आओस्, हामी निरन्तर भ्रष्टाचारी बनाइरहेका छौँ। किन? हामी सबैको सामूहिक सोच प्रेमको हरायो, प्रेमपूर्ण दृष्टि हरायो। सबैले प्रेमको आँखाले हेरिदिने हो, अरू जेसुकै होस्, हत्यारा होला अथवा चाहिँ कुनै अरू अपराध गरेको होला, अरू झन्झट होला, मान्छेले कसले गरेको छैन अपराध र को बचेको छ यहाँ, अरू जेसुकै होस्, तर मूलत मान्छे त हो नि। मान्छेसँग मैले मान्छे प्रकारको व्यवहार पनि नगर्ने, त्यति व्यवहार मैले नगर्ने, मान्छेको व्यवहार मैले नगर्ने। अरू जम्मै उसको कृत्य हो, ऊ त व्यक्ति त हो नि म जस्तै, अरू जम्मै उसको काम हो, तर मान्छे त हो नि। त्यो प्रकारको सोच मैले आफूभित्र निर्माण गरेँ भने अब म जोसँग पनि बोल्छु प्रेमपूर्ण दृष्टि हुन्छ, बडो प्रेमको आँखाले हेर्छु। अब प्रेमको आँखाले हेर्दाखेरि त्यो व्यक्तिलाई पनि फरक पर्छ, सबभन्दा बढी मलाई फरक पर्छ, किनभने मभित्र प्रेम जन्मिन्छ। अब बोली म यसरी बोल्छु, आज हामी किन बोल्छौँ भन्नुहोस् त? आज हामी बोल्न कि अरूलाई दबाउन कि आफूलाई माथि देखाउन मात्रै बोल्छौँ? हामीले बोलेको कारण खोजौँ त, जम्मा दुईटा कारण हुन्छन्, कि अरूलाई दबाउन बोल्छौँ सानो देखाउन, कि आफूलाई ठुलो देखाउन बोल्छौँ। अरू कुनै कारणले बोल्दै बोल्दैनौँ हामी।
हामी मौन बस्यौँ भने पनि हाम्रो मौन कपटपूर्ण मौन हुन्छ। यहाँ बोल्यो भने फसिन्छ भन्ने मौन मात्रै हुन्छ हाम्रो। त हाम्रो मनमा, हाम्रो मौनमा पनि कपट छ, हाम्रो बोलीमा पनि कपट छ। यो अरू कोही व्यक्तिको कथा भनेको होइन है, मैले आफ्नो हृदयमा हात राखेर मम मम भनिराखे हुन्छ र मैले पनि भनिरहन्छु। हामी सबैको कथा हो, हामी सबैको संयुक्त कथा हो यो, हाम्रो जीवनको कहानी हो यो। अब यसलाई मैले परिवर्तन गरिदिनुपर्छ। हरेक व्यक्तिलाई मैले यो व्यक्तिलाई कसरी मद्दत गर्न सक्छु भन्ने दृष्टिकोण मेरो जन्मियोस्, नयाँ दृष्टिकोण हो। अब अरूलाई मद्दत गर्न हिँडेको छु भने त मेरो मनमा अशान्ति जन्मिने कुनै सम्भावनै छैन। अब हेर्नुहोस् त, म आफ्नो लागि सबै सोर्न हिँडेको छु भने जतिसुकै राम्रो अवस्था भए पनि अशान्त हुन्छु। तर अरूलाई मद्दत गर्न हिँडेको छु भने म जतिसुकै ठुलो समस्यामा पनि शान्त हुन सक्छु, किनभने मेरो मूल काम त मद्दत गर्ने भयो, मेरो मूल काम अरूलाई प्रेम गर्ने भयो। अब प्रेमको आँखाले मैले जीवनलाई हेर्न थालेँ भने मेरो अनिद्रा कहाँबाट जन्मेला, अशान्ति कहाँबाट जन्मेला? अहिले हामीले हाम्रो खोपडीलाई, मस्तिष्कलाई खोलेर हेऱ्यौँ, मनलाई खोलेर हेऱ्यौँ भने त्यहाँ जुन तनाव छ, चिन्ता छ, त्यसको मूल कारण अरूप्रतिको प्रेमको अभावको दृष्टिकोण हो। त्यसलाई बदलेर हेरौँ त। हरेक कुरा म लेखौँ पनि अरूलाई मद्दत गर्न, बोलौँ पनि अरूलाई मद्दत गर्न, काम गरौँ अरूलाई मद्दत गर्न, आँखा हेरौँ अरूलाई मद्दत गर्न, मेरा हात मेरा खुट्टा चलुन्, मेरो आफ्नो जीवन पनि चलिरहन्छ। यो होइन कि मैले मेरो लागि आर्जन नगरौँ, सबै गरौँ, तर मेरो दृष्टि प्रेमपूर्ण होस्, सबैप्रति प्रेमको दृष्टिले यो मेरो आफ्नै मान्छे हो यो भन्ने होस्। किनभने यो सारा जगत त मेरो हो। हेर्नुहोस्, त्यति परको सूर्य नउदाउने भने म यहाँबाट यहाँ कुन चाहिँ म ठुलो बङ्गलामा बस्थेँ, मेरो धन के काम लाग्थ्यो? एक दिन सूर्य नउदाउन् त मेरो धन, मेरो सम्पत्ति, मेरो यौवन के काम, मेरो उज्यालो अनुहारको के काम? कहाँ परको सूर्य, अरबौँ मैल पर भएका सूर्यले त मलाई सघाइरहेका छन्, म मूर्ख के गरेर बसिरहेको छु? कहाँ कहाँबाट के के भइरहेछ, यी वनस्पतिले के गरेका छन्, मलाई सघाइ त रहेका छन्, मलाई अक्सिजन दिएका छन्, मेरो कार्बन डाइअक्साइडको अपशोषण गरेर मलाई अक्सिजन पठाइरहेका छन्, प्रेषित गरिरहेका छन् अक्सिजन। पानीले के गरेका छ, मैले के दिएँ भनेर पानीले सोधेको छ कहिले? तैँले मलाई लुटेको लुटै गरिस्, मलाई खाएको खाइ गरिस्, आजबाट म तेरो मुखमा पटक्कै छिर्दिनँ भनेर कुनै दिन पानीले भनेको छ? केही पनि छैन। यत्रो पुरै ब्रह्माण्ड, सूर्य चन्द्र तारा नक्षत्र पृथ्वी मैले के किनेर, म जन्मिनुभन्दा अगाडि चेक काटेर मैले पृथ्वी किने हो? कतिमा किने हो मैले? मेरो बुवा आमा मैले किने हो? मैले जन्माएँ मेरो बुवा आमालाई? अनि मेरो अहङ्कारको ठाउँ कहाँ छ? मैले अरूमा गल्ती देख्ने ठाउँ कहाँ छ? अहङ्कार बुद्धिको अभाव हो। बुद्धिको अभावलाई अहङ्कार भनिन्छ। जीवनलाई हेर्ने नकारात्मक दृष्टिलाई अहङ्कार भनिन्छ। यहाँ अहङ्कारको ठाउँै छैन। सानो एउटा बालुवाको कण मेरो आँखामा छिर्यो भने मेरो हाल के हुन्छ? भित्रको एउटा सानो नसा पनि च्यापियो भने के हुन्छ? खोइ अहङ्कारको ठाउँ। निरन्तर सबैलाई हेर्ने दृष्टिकोण मैले प्रेमको बनाऊँ, होइन भने ढिलो हुन्छ। निरन्तर अहङ्कारले भरिएको भरै छौँ हामी। अहङ्कार नै नकारात्मक सोच हो, अरू केही पनि होइन। Negative thought is ego, positive thought is egolessness. जति अहङ्कार मेरो मर्दै जान्छ उति आफै सकारात्मक हुँदै जान्छु म। कसैले मलाई सकारात्मक बनाइराख्नु पर्दैन। र यो जम्मैको मूलमा प्रेमपूर्ण दृष्टि छ। कसले के गल्ती गरेको छ हेर्न बुद्धि चाहिँदैन। अहिले भगवान गणेशको ठुलो विशाल मूर्ति यहाँ ल्याएर अगाडि राखिदिने हो भने र हामी जम्मैलाई भन्ने एउटा कुरा चाहिँ के गल्ती छ देखाउनुहोस् भन्ने हो भने प्रत्येकले एउटा एउटा गल्ती होइन, दर्जन दर्जन गल्ती देखाउन सक्छौँ। तर योभन्दा राम्रो मूर्ति बनाउनुहोस् भन्ने हो भने सब ढल्छौँ हामी।
संसारमा गल्ती देख्न बुद्धि चाहिँदैन, अरूमा गल्ती देख्न बुद्धि चाहिँदैन, मूर्खहरूले पनि गर्न सक्छन्। तर यहाँ केही राम्रो गर्न बुद्धि चाहिन्छ। त्यसकारणले हामी राम्रो गर्दैनौँ। घर बसेर पत्रपत्रिका पढ्छौँ, सञ्चार माध्यम पढ्छौँ, फलानालाई ढिस्कानालाई गाली गरेर बस्छौँ। त्यसको लागि बुद्धि चाहिँदैन। मेरो बुद्धि छैन, मेरो बुद्धि छैन, मेरो बुद्धि छैन, मेरो बुद्धि छैन भने हो त्यो निरन्तर। म जेसुकै भनौँ, फलानु भ्रष्टाचारी रे, फलानुले यो गर्यो रे, फलानुले यो गर्यो रे, छिमेकी यस्तो छ मेरो, मेरा यस्ता मान्छे यस्ता छन् भने होइन, मेरो बुद्धि छैन, मेरो बुद्धि छैन, मेरो बुद्धि छैन, मेरो बुद्धि छैन भनिरहेको थियो। हालाकि अर्को मान्छेले नि बुझ्दैन, छुट्टै कुरा हो। त्यो छोडौँ, यो पुरानो गल्ली थियो यो। यसैको कारणले हाम्रो जीवनमा नर्क जन्मेको थियो। कहीँ नर्क छुट्टै कसैले बनाइराख्नुपर्ने जरुरी छैन। कुनै ईश्वरले तपाईँको लागि नर्क सिर्जना गरेका छैनन्। जुन बुद्धि छ त्यसैले हामी नर्क यही जीवनलाई बनाइरहेछौँ। मैले त उल्टो कुरो सुनेको छु, पृथ्वीका मान्छेहरू हिजो आज मरेपछि जम्मै स्वर्गमा मात्रै जान थाले अरे, किनभने नर्क त उनीहरूले यहीँ भोगिसके, आफ्नो मनले नर्क बनाइसके। के को नर्क? ईश्वर त मेरी आमा हुन्, ईश्वर त मेरो पिता हुन्, तिनले मेरो लागि नर्क बनाएर बस्दैनन्, जाल थापेर पासो थापेर बस्छन् त्यहाँ कोही। यो त हाम्रो उल्टो बुद्धि भएका मान्छेले धर्मशास्त्र लेखेपछि नर्कको सिर्जना गरे हुन्। अब पीडकहरूले धर्मशास्त्र लेख्न थाले भने नर्क बनाउँछन् अनि स्वर्ग पनि बनाउँछन् तिनीहरूले, होइन? स्वर्ग र नर्क मैले आफूभित्र बोकेर हिँडेको छु, म भित्र बोकेर हिँडेको छु। त अरूप्रति हेर्ने दृष्टिकोण प्रेममय बनोस्। मैले भन्दैमा बन्दैन। यसको लागि पुरा जीवनको रङ्ग ढङ्ग बदल्नुपर्छ। आजसम्म मैले जे खाएँ, जे पिएँ, जसरी हेरेँ, जसरी बोलेँ, जस्तो व्यवहार गरेँ, सबै व्यवहार एकपटक पुनर्परीक्षण गर्नुपर्ने अवस्था छ। त्यसकारणले बडो सजगता चाहिन्छ, बडो सजगता चाहिन्छ, अनि मात्रै जीवनमा प्रेममय दृष्टिकोण जन्मिन्छ। अरूप्रति प्रेममय दृष्टिकोण एक पक्ष हो भने आफूप्रति कस्तो दृष्टिकोण त? आफूप्रति निरन्तर ध्यानको दृष्टिकोण। अरूलाई प्रेम, आफूलाई ध्यान, यो दुईटा। मलाई निन्द्रा लागेन, मलाई चिन्ता पर्यो, मलाई कुनै कुरा नराम्रोसँग बिज्यो, यसको समाधान मैले अरू ठाउँमा खोज्ने होइन, यसको समाधान त मेरो ध्यानमा मात्रै छ, अन्त कहीँ पनि हुँदैन, हुनै सक्दैन। अरू सबै अस्थायी टेम्पररी समाधान हुन्, ध्यान मात्रै स्थायी पर्मानेन्ट सम्भावना हो, समाधान हो। आफूप्रति ध्यानको दृष्टिकोण निरन्तर, अरूप्रति प्रेमको दृष्टिकोण। आफूप्रति ध्यान, अरूप्रति प्रेम। यो आजको मनुष्यलाई हेर्दाखेरि मैले करिब करिब असम्भव कुराको माग गरिरहेको छु, तर मनुष्य हुनु भनेको यही हो। आफूप्रति ध्यान, अरूप्रति प्रेम छ भने नै मनुष्य होला, होइन भने त के के होला नि। एउटा फरक प्रकारले पनि यसलाई बुझौँ। अरूलाई ध्यान दिँदा प्रेम जन्मिन्छ, आफूलाई प्रेम गर्दा ध्यान जन्मिन्छ। अरूलाई ध्यान दिन खोज्दा प्रेम जन्मिन्छ, आफैलाई प्रेम गर्न खोज्दा ध्यान जन्मिन्छ। परिणाम चाहिँ त्यस्तो हुन्छ। त्यसकारणले निरन्तर म आफूप्रति ध्यानमय दृष्टिकोणले हेरौँ, हरेक कुरालाई ध्यानसँग जोडेर हेरौँ, मेरो स्वास्थ्यलाई पनि ध्यानसँग जोडेर हेरौँ, मेरो भोजनलाई पनि ध्यानसँग जोडेर हेरौँ। कस्तो स्वास्थ्य बनाएँ भने मलाई ध्यान लाग्छ, कस्तो भोजन मैले गरेँ भने ध्यान लाग्छ, कस्तो सोचेँ भने ध्यान लाग्छ आफूलाई। अरूलाई चाहिँ मैले आज मान्छेलाई प्रेमको आँखाले हेरेँ कि हेरिनँ। सेवा पनि त्यहीँबाट जन्मिन्छ, दान पनि त्यहीँबाट जन्मिन्छ, पुण्य पनि त्यहीँबाट जन्मिन्छ। बस मूलभूत रूपमा यी दुईटा कुरामा ध्यान दियौँ भने बाँकी रहेका सबै सद्गुणहरू हाम्रा धर्महरूले भन्ने सबै सद्गुण हामीभित्र आफै जन्मिन्छन्। आफूप्रति ध्यानमय दृष्टिकोण, अरूप्रति प्रेममय दृष्टिकोण, बस दुईटा दृष्टिकोण हामी बनाउँ त बाँकी रहेका सब कुरा आफै समाधान हुन्छन्। सब ग्रह शान्ति आफै हुन्छ, छुट्टै ग्रह शान्ति गरिराख्नै पर्दैन। सारा रुद्रीहरू तपाईँले आफ्नो लागि आफै गरिसक्नुहुन्छ। सारा अश्वमेध यज्ञहरू आफ्नो मेरो जीवनमा सम्भव हुन थाल्छन्, आफै सम्पन्न हुन्छन्, छुट्टै केही गरिराख्नै पर्दैन मैले। अब सारा यज्ञको, सारा तपको, सारा दानको, सारा पुण्यको मूल प्रवाह नै यही हो, मूल केन्द्र यही हो। र आफूप्रति ध्यानमय दृष्टिकोण भयो भने मेरो मनले बाटो खोलिदिन्छ, मनको द्वार खुल्छ अनि भित्र मूर्तिको दर्शन हुन्छ। मन्दिर खुल्यो कि मूर्तिको दर्शन हुन्छ, देवताको दर्शन हुन्छ, देवेशको दर्शन हुन्छ। अरूप्रति प्रेमको दृष्टिकोणले पनि निरन्तर मेरो मन नै खुल्ने हो, मेरो मनमै मलाई नै फाइदा हुन्छ। अरूप्रति प्रेमको दृष्टिकोण गऱ्यो भने अरूलाई फाइदा हुन्छ, त्यो छुट्टै हो, तर मूल फाइदा मलाई नै हुन्छ। अरूप्रति प्रेमको दृष्टिकोण होइन, घृणाको दृष्टिकोण छ, अरूप्रति वितृष्णाको दृष्टिकोण छ भने बेफाइदा मलाई नै हो, उसलाई केही फरक पर्दैन, उसले त आफ्नो जीवन बाँचेको छ। भगवान् बुद्धका पनि विरोधी थिए, शत्रु थिए, भगवान् कृष्णका पनि थिए, ईसा मसीहका पनि थिए। ईसा मसीहलाई पनि फरक पर्दैन, भगवान् बुद्धलाई पनि फरक पर्दैन, भगवान् कृष्णलाई पनि फरक पर्दैन। यिनीहरू त आफ्नो गीत गाउँछन् जान्छन्, फरक मलाई पर्छ। जसले त्यो प्रकारको दृष्टिकोण बनायो त्यो फरक पर्छ। भगवान् कृष्णको अगाडि दुर्योधन पनि थिए, अर्जुन पनि थिए। अर्जुनको मन कस्तो भयो होला, दुर्योधनको मन त्यही व्यक्तिलाई हेर्दाखेरि कति तितो भयो होला। त्यो अर्जुन र दुर्योधन को बन्ने भन्ने मात्रै मेरो प्रश्न हो। भगवान् कृष्ण त सदा थिए, छन्, रहनेछन्। म अर्जुन बन्ने कि दुर्योधन बन्ने हो, कुन किताबमा कसलाई मैले मत दिने, भोट दिने भन्ने मात्रै हो, कुन किताबमा म छिर्ने हो। र पुरै जीवन कृष्ण हो, ध्यान दिनु होला। कृष्ण व्यक्ति होइन, समग्र जीवन कृष्ण हो। भगवान कृष्णलाई अर्जुनले के भन्छन्? शिष्यस्तोहम साधिमाम त्वाम प्रपन्नम। हे जगदीश, म तिम्रो शिष्य हुँ, मलाई त्यसरी स्वीकार गर। शिष्य भाव भनेको शरणागतिको भाव हो। सारा ब्रह्माण्डलाई गुरु बनाइदिउँ त। अब यहाँ गुरुसँग के झगडा गर्नु? मेरो छिमेकी पनि गुरुकै पुत्र हो भन्ने हुन्छ, अब के झगडा गर्नु गुरुसँग? अर्जुनको दृष्टिकोण यो रह्यो अनि गीता जन्मियो। दुर्योधनबाट कहिले पनि गीता जन्मिँदैन, ध्यान दिनु होला। र कृष्ण फेरि भन्दैछु, व्यक्ति होइन, पुरै जीवन, यहाँ भएका हरेक कुरो कृष्ण हो। भएको केही पनि मलमूत्र समेत कृष्ण हो त बाँकी रहेको कुरो आफै विचार गर्नु होला। यहाँ भएको हरेक कुरो कृष्ण हो। यसलाई हेर्ने दृष्टिकोण बनाऊ। यहाँ ईश्वरको कण बाहेक, ईश्वरको अंश बाहेक केही पनि छैन। प्रेममय म भइनँ ईश्वरप्रति, मेरो घरको परिवारको कुनै सदस्यप्रति प्रेममय नहुनु ईश्वरप्रति प्रेममय नहुनु हो क्या। मेरो कुनै राजनेताप्रति प्रेममय नहुनु ईश्वरप्रति नै प्रेममय नहुनु हो। किनभने त्यही ईश्वर अहिले राजनेताको भूमिका निर्वाह गरिरहेछ फलानु व्यक्तिमा बसेर। त्यही ईश्वर मसँग चाहिँ मेरी पत्नी बनेर विवाह गरेर आउँछ, त्यही ईश्वर मसँग मेरो पति बनेर विवाह गरेर आउँछ, त्यही ईश्वर यमराज बनेर मेरो घरको कुनै परिवारलाई लिएर जान्छ फिर्ता। त्यही नै हो, एउटै छक्का पनि त्यही हो, सत्ता पनि त्यही हो, दहल पनि त्यही हो, नहल पनि त्यही हो, एक्का पनि त्यही हो, दुःखी पनि त्यही हो, सबै त्यसैले खेलिरहेको छ जताततै। तर म मूर्ख घरियो घरियो भनेर बसेको छु र पुरै जीवन मैले बेकारका कुरामा खेर फालेको छु। आजसम्म हामीले गरेका कामहरू हेर्ने भने के चाहिँ सार्थक गरेँ भन्नुहोस् त? फर्केर हेर्ने भने सार्थक अरूलाई देखाउनको लागि भएन सार्थक गरेँ होला। अरूले देख्छन् मेरो ठुलो घर होला, राम्रो लुगा लगाए होला मैले, मेरो अनुहार उज्यालो होला। अरूलाई देखाउन मैले मेरो लागि साँच्चै भन्ने हो भने छातीमा हात राखेर मैले हेरेँ भने के मैले गरेको काम के चाहिँ नयाँ गरेँ? अरूले पनि त्यस्तै त गरेका छन्, के चाहिँ ठुलो गरेँ मैले? मैले भिन्न के गरेँ? भिन्न त्यस दिन मात्रै म हुन्छु, पृथक त्यस दिन हुन्छु जुन दिन मेरो जीवनमा प्रेममय दृष्टिकोण जन्मिन्छ। त्योभन्दा अगाडि जे गरे पनि असफलता मात्रै हात लाग्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।